जिब्रोले, स्पर्श संसार जति कायले, धम्म आरम्मण जति सम्पूर्ण यो मनले। त्यसो हुँदा यो शरीरै संसार हो। यो शरीर के हो? पहाय जाति संसारे, जाति संसारे, जाति, जाति भनेको कर्म भव पचया जाति, जाति संसारे जाति, जाति भएपछि जातिमा खण्ड कति? जातिमा पञ्चखण्ड हो। त्यो पञ्चखण्डमा जरा छ कि छैन? अहिले यो खण्डमा जरा छ कि छैन? जरा कहाँनिर छ? अहिले यो शरीरमा जरा कहाँनिर छ? ए कहाँनिर छ भन्ने थाहा भएन नि। छाम्नुहोस् त यसो शरीरलाई, तातो छ कि छैन? हो, यो जरा हो, यो तेज हो नि त। तेजले के गर्छ? यो शरीरलाई दिन प्रतिदिन जरातिर ढकेलिरहेको हुन्छ। पहिला कलिलो छँदाखेरि यही तेज तत्त्वले नै यसलाई छिप्पिने, दरिलो, बलियो बनाउँदै ल्याएको छ। जब बलियो बनाउँदै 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 त्यसको बनाउने सामान बनाएर अनि त्यहाँबाट उता चाहिँ फेरि सुकाउँदै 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 जरा चाउरी पार्दै के गर्दै अनि अन्तिममा जलाउने हो। फेरि अहिले पनि जलाइराखेको छ जराले। त्यसो हुँदा तपाईँ हामीमा जरा भन्ने को हो, कस्तो हो भन्दाखेरि यसो मान्छे हेर्दाखेरि दारी कपाल सेतै फुलेका, अनि अलिकति मुख पनि चाउरी परेको, अनि दाँत पनि झरेका हो, त्यस्ता व्यक्ति लौरो टेक्दै हिँडेका हो, यिनी हुन् जरा भन्नु होला। होइन, जरा भन्ने यो तेज नै जरा हो। यो तेज नै के हो? जरा जन्मिँदाखेरि सँगसँगै आएको छ, बुझ्नुभयो नि? जन्मिँदाखेरि सँगसँगै आएको छ जरा धर्म। र जरा अनि जरापछि व्याधि, अनेक प्रकारका रोगहरू छन् कि छैनन्? रोग भनेको नै यो रूप नै रोग हो। रूप छ त रोग छ। रोग भनेको यो रूप हो। भरे फेरि सम्झिनु होला, यतिखेर त मलाई केही रोग पनि छैन, केही दबाई पनि खान पर्दैन, रोग छैन, ढुक्क छ भन्नु होला। बिहान बेलुका दिनो दबाई हालिदिइराखेको चाहिँ थाहा नै छैन, खाइदिनु परेको छ कि छैन? बिहान यसो उज्यालो भयो त अनि पहिरो हालिदिनै पर्यो, पर्यो कि परेन? अनि राति सुत्यो रातभरि, अब यो रोगी शरीरलाई रातभरि सुतायो, बिहान पक्क यसका बाफहरू पसिनाहरू निस्केका हुन्छन्, आँखामा फोहोर आइपुगेको हुन्छ। यही शरीरबाट निस्केको है, बाहिरबाट आएको होइन नि। आँखामा फोहोर आइपुगेका हुन्छन् अनि तिनी सफाइ गर्नु पर्यो, दाँत सफाइ गर्नु पर्यो, अनि दाँतभित्रको त्यो सासभित्रको कति घिनलाग्दो खाले ग्यासभित्र छ कि छैन? हो, त्यो ग्यासबाट आएको हावाहरू ठोकिरहेको हुन्छ, बाहिरको अलि शुद्ध हावा ल्याइन्छ, भित्र गएर फेरि त्यो ग्यासमा पुग्छ, अनि त्यहाँबाट त्यो हावाले त्यो गर्दाखेरि दाँतहरू पनि सबै दुर्गन्ध भइरहेका हुन्छन्, नाकहरू पनि कता कता बुझेका हुन्छन्, घाँटीमा पनि कता कतै अड्केको हुन्छ, सखाका र खुकुर गर्दै सफाइ गर्न पर्यो कि परेन? यो अरू हो कि व्याधि हो? यो रूप नै व्याधि हो। रूप नै के हो? व्याधि हो। यो अहिले बसिएको छ मूर्ति चाहिँ नहलिकन बस्नलाई नै दिएको छैन, मूर्ति जस्तो भएर बस्न दिएको छैन। अहिले यतिकै बस्दा बस्दै पनि अनि घरि हात यसो चलाइन्छ, घरि यता कनाइन्छ, कति पालि हात चलाइसक्नुभयो? होस छैन नि त, छ त? किन भन्दा यहाँभित्र सताएको सताएछ कतिखेर पनि, सताएको सतायो हुँदाखेरि हात पनि चलाइदिनु पर्यो, टाउको पनि चलाइदिनु पर्यो, घरि यसो हुन्छ, अनि फेरि यसो गरिदियो, अनि फेरि यसो गरो, यता गरो, चलाइदिइराख्नुपर्छ, पर्छ कि पर्दैन? अनि घरि खुट्टाहरू यता सारिदियो, उता सारिदियो, अनि कम्मर अलिकति फेरि यसो अलिकति सिधा बनाऊ, अनि फेरि निहुरी पऱ्यो। हेर्नुहोस् है, कतिखेर पनि सताइरहेको छ, रोग छैन भन्नुहुन्छ। यो शरीरै के हो? रोग हो, व्याधि हो। अनि यसैमाथि अझ त्यहाँ भन्दा अझ तेजिला खाले रोग भएर आउँछन्। कहिलेकाहीँ जुन जराको तेज बढ्दै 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 96 डिग्रीबाट पनि कटेर 100 डिग्री, 101, 102 सम्म तातेर आउँछ। आउँछ कि आउँदैन? तातेर आउँछ। अनि जब त्यसरी तेज ओभर भएर आयो भनेदेखि त्यो आगो हो नि त, शरीर सबै तात्छ कि तात्दैन? सबै तात्छ। तातेकाले के गरिदिरहेको छ? जलाइदिइरहेको छ भित्र, कतिखेर पनि जलाइरहेको छ। तपाईँ हामीले पनि अब लुगाहरू अब धोएर सुकाएपछि सुकिसके त्यही पनि 2-3 दिनसम्म घामको घाम त्यस्तै गरी धेरै दिन राख्यो भने छिट्टो त्यो मक्किन्छ। मक्किन्छ कि मक्किन्न? किन भन्दा त्यो जराले त्यसलाई पनि छोड्दैन नि त, जराले केहीलाई पनि छोड्दैन। र कुनै काँचा काठ लकडे काटेर ल्याए, अलि दिन त्यो तेज तत्त्वले गर्दा बिस्तारै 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 त्यो तेजमा वायु मिलेर सुकाउँदै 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 सबै सुकाएर पनि लैदिन्छ कि लैदिन्न? हो, त्यस्तै तपाईँ हामीमा यो जरा अनि व्याधि 96 रोगहरू, अनि व्याधिसँग लडाइँ गर्दा गर्दै गर्दा गर्दै आखिरी हार्नै पर्छ। सकेसम्म त हामी लडाइँ गरिन्छ व्याधिसँग, गरिन्छ कि गरिन्न? लडाइँ गरिन्छ। यत्तिकै सकिएन भने पैसा खर्च गरेर पनि लडाइँ गरिन्छ। यहाँ मगोको डाक्टरले भएन भने मान्डले गएर, त्यहाँ गएर भएन भने रङ्गुन गएर, त्यहाँ गएर पनि भएन भने ऊ इम्फाल हुन्छ कि गुवाहाटी हुन्छ कि ब्याङ्कक हुन्छ कि, पैसाको तागत कति छ त्यहाँसम्म त गएर लड्ने हो। आखिरीमा त हार्नै पर्छ। हार्न पर्छ कि पर्दैन? जरा व्याधि मरण यही छ भन्दाखेरि अब तपाईँ हामी त्यो मरणबाट त हामी जोगिन सक्दैनौँ। सक्छौँ त? त्यो मरणबाट त जोगिन सक्दैनौँ। फेरि अर्को पालिको मरणलाई चाहिँ जोगिन सकिन्छ। बुझ्नुभयो नि? त्यही भएर मच्चुना सेना, जुन त्यो मरणमा लैजाने मृत्युका सेना, मृत्युका सेनाहरूलाई अरे धुनाथ धुलो पिठो बनाइदिउँ। के बनाइदिने हो? यो जरा व्याधि मरण इत्यादि यसै गर्दै फेरि जाति जरा व्याधि मरण, जाति जरा व्याधि मरण, यो बाटोमा डोराउँदै लगेको केले हो त भन्दा यिनै क्लेशले। केले हो? क्लेशले। क्लेशले। त्यसो हुँदा तपाईँ हामी पहिलो जाति चाहिँ चार अपायको जातिलाई पहिला पालि त्यसबाट चाहिँ हामी जोगिनुपर्छ। दोस्रो सम्पूर्ण जातिबाट जोगिनुपर्छ। र पहिलो चाहिँ चार अपाय। पहिलो चाहिँ कहाँ हो? र ती जरा व्याधि मरणमा लैजाने सेना चाहिँ अरू हो कि यो क्लेश हो? क्लेश, दृष्टि, तणहा आदि गरेका यिनी क्लेश, दृष्टि, दृष्टि उपादान अनि दृष्टिगत कर्म, यो चाहिँ चार अपाय लैजाने सेना हुने नि। बुझ्नुभयो नि? उहाँको जाति भयो भन्ने बित्तिकै अब उहाँको भोग भोग्न पर्यो कि परेन? उहाँको भोग भोग्न पर्यो। उहाँको जरा व्याधि मरणमा नजाँदै, अब मरणमा नपुग्दै जरा व्याधि भित्रैबाट उहाँको दुःख भोग भोग्दै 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 जानु पर्यो। हुन त यो संसारमा कसले कसको पो आधार दिएर कसलाई पो आधार मिल्छ र? अरू व्यक्तिबाट कुनै आधार छैन। भगवानले अत्तहि अतनो नाथो भन्नुभएको छ। आफ्नो मालिक आफै भइदिनुपर्छ, अरूले गर्दैन हुँदैन। किनकि आफूमा हुने क्लेशलाई आफैले नै हटाउने हो, अरूले हटाइदिएर हुँदैन, अरूले मन्छाइदिएर पनि हुँदैन।
भगवानले आएर हटाइदिएर पनि हुँदैन। र तपाई हामीले हटाउन पर्दा यो मृत्युका सेनालाई, अहिले अभिभूले देशना गर्नुभएको मच्चुना सेना, मृत्युका सेनालाई धुलो पिठो बनाइदेऊ अरे। र यसरी धुलो पिठो बनाइदिने भने जुन व्यक्ति धुलो पिठो बनाउनको लागि भगवानको धर्म अनुकूल, विनय अनुकूल, नियम अनुकूल, नियम अनुकूल भन्नाले अब त्यो समयमा भगवानकै पालामा पनि आचरण गर्ने व्यक्तिहरू त धेरै प्रकारका थिए नि त। अहिले गौतम बुद्ध भगवानको पालामा पनि जब भगवान राजपाट त्यागेर जङ्गल जानुभयो त्यतिखेर धेरै नामी प्रख्याति भएका आलार ऋषि, उदक ऋषि उहाँहरूसँग शिक्षा लिनुभयो। लौकिक मात्रै छ, लोकोत्तरको छैन। अनि जति सम्पूर्ण वेद पुराण अध्ययन गरेका पारङ्गतहरूसँग जानुभयो, लोकोत्तरको बाटो नै छैन, छ त। अनि कतै कतै बाटो नहुँदाखेरि यो बाटो एक्लै खोजी गर्छु भन्दै उर्बेली वन जानुभएको हो नि त। त्यो उर्बेली वनमा त्यतिखेर आचरण गर्ने व्यक्तिहरू धेरै थिए, धेरै सम्प्रदायका पनि थिए। त्यो ठाउँ त्यो समयमा धेरै रमणीय ठाउँ पनि हो। त्यहाँ अब गया पनि त्यहीँबाट बगेको छ, गया नदी, निरञ्जना नदी पनि, जुन भगवान ज्ञान पाउनुभन्दा अगाडि सुजाताले दान गरेको खीर भोजन ग्रहण गरेर सुनको थाली बगाइदिएको ठाउँ। अनि तिनी नदीहरू पनि धेरै प्रकारका जुटेको। अनि त्यो ठाउँमा रुखपात जङ्गलहरू पनि भएको, डाँडाहरू पनि राम्रा भएका। अनि ती डाँडामा ढुङ्गाका अब ओडारहरू पनि भएका। अनि त्यस्तो ठाउँमा आचरण गर्ने व्यक्तिहरू चाहिँ यो जम्बुद्वीपका व्यक्तिहरू धेरै पट्टिबाट जुटेका हुन्थे। कोही अब पानीमा जाडो महिनामा पानीमा डुबेर शरीरलाई चिसो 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 बनाएर त्यो चिसोले आचरण गर्ने, यो शरीरलाई जति सुख दियो, सुविधा दियो, उति स्वार्थी भयो माथि। यो शरीरलाई दुःख दिएर आचरण गर्ने भनेर आचरण गर्ने व्यक्तिहरू थिए। कोही पञ्चाग्नि तापेर आचरण गर्थे। पञ्च अग्नि, पाँचवटा अग्नि, पूर्व पश्चिम उत्तर दक्षिण चार दिशामा आगोको धुनी लगाए, आगो बाले, अनि दिउँसोको घाम, माथिको घाम एउटा, अनि घामको, अनि चार दिशाको। अब यो शरीर यताबाट को तातो पनि आइरहेको छ, यताको पनि यताको पनि सबैतिरको तातो आउँछ, माथि घामको पनि खल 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 पसिना छुटेका छन्। ती आचरण गर्ने व्यक्तिका दारीहरू तप तर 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 पानी चोइरहेको हुन्छ। शरीरलाई कष्ट दिएर यसरी क्लेशलाई जलाउने भनेर आचरण गर्ने। कोही एउटा खुट्टो टेके, एउटा खुट्टो उचाले, अनि आकाशतिर हेरेको हेरे दिनभरि हेर्ने अभ्यास आचरण गर्ने। कठोर कठोर आचरण गर्ने व्यक्तिहरू थिए त्यहाँ। त्यही ठाउँमा सिद्धार्थ कुमार पनि आचरण गर्नुभयो। आचरण गर्नुभयो 6 वर्षसम्म त बाटो गल्ती भयो, केही ज्ञान नै मिलेन। मिलो त? जब पछि मध्यम मार्ग भेटेर मध्यम मार्ग आचरण गर्दै जाँदाखेरि ज्ञान पाउनुभयो। ज्ञान पाइसकेर बल्ल ती आचरणहरूलाई हेर्नुभयो, सबैको आचरण गल्ती भइरहेछ। अत्त किल मथानु योग हो, जलाउन पर्ने क्लेश हो, जलाएका छन् शरीर, उल्टो भयो। के भयो? जलाउनु पर्ने के हो? क्लेश हो, जलाएका छन् शरीर पञ्चाग्नि तापेर। सेलाउन पर्ने क्लेश हो, शरीर गएर पानीमा चोबेका छन्। क्लेशलाई पानीले पखाल्छ? पखाल्छ त? पखाल्दैन। पहिला पहिला त्यो भारत क्षेत्रमा हो पानीले क्लेश पखाल्ने, पानीले सम्पूर्ण पाप पखाल्ने भन्ने चलन थियो नि त। पहिला पहिला थियो कि थिएन?
हिजो आज भनाइ त रहेको छ होला, विश्वास चाहिँ छैन। र भनाइ त रहेको छ होला, कुन समयमा कहाँ गएर नुहाउने भन्ने छन् नि ती नुहाउनेहरू, र भनाइ त रहेको छ, तर विश्वास चाहिँ हराउँदै गयो। विश्वास चाहिँ के हुँदै गयो? हराउँदै गयो। र त्यो समयमा र त्यस प्रकारले गल्ती अनुसारले आचरण गर्दै उनीहरूले चाहिँ जुन यो जातिबाट प्राप्त भएको शरीरलाई दुःख कष्ट दिएर जाति शरीरलाई कष्टमा पुर्याएर ज्ञान पाउने भन्ने उनीहरूको त्यो विचार। भगवानले होइन, शरीरलाई केही दुःख दिनै पर्दैन, शरीरलाई दुःख नदिनु, शीतलमा बस्नु, गर्मीमा पनि नबस्नु, जाडोमा काम्दै पनि नबस्नु, जाडो छ भने पनि ओढ्न सामान झप्प ओढेर बस्नु। र अनि बस्दाखेरि पनि साह्रो भुइँमा बस्न पनि नबसे पनि हुन्छ, आसनहरू ओछ्याएर बस्नु। भगवान त अब त्यो समयमा जङ्गलमा आसन अब ती सोथिय ब्राह्मणले अब कुश काट्दै हिँडेका थिए नि त। अब कुश अब धेरै जसो यो भारत क्षेत्रमा कुश घर घरमा राख्ने गर्छन् कि गर्दैनन्? गर्छन् नि त। अनि घर घरमा राख्ने गर्छन्, अनि धेरै कार्यमा त्यो कुशहरू चलाउँछन्। र उनीहरूले कार्य गर्दाखेरि कुनै आसन दान गर्न पर्यो भने एउटा टुक्रो भए पनि कुश दान गर्छन् कि गर्दैनन्? तर ती सोथिय ब्राह्मणले चाहिँ आसन दान गर्नलाई एक मुठो नै सम्पूर्ण नै दान गरेका हुन्, एउटा टुक्रो चाहिँ होइन सोथिय ब्राह्मणले। अहिले पछि काले त एउटा टुक्रो लो आसन अरे, कत्रा छन् र कसरी बस्छन् जस्तो नि त, बुझ्नुभयो नि। अनि सोथिय ब्राह्मणले त्यो दान गरे, अनि त्यसलाई बोधिवृक्ष, अहिले जुन तपाईँ हामीले मान्दै गरेको बोधिवृक्ष, त्यतिखेर त बोधिवृक्ष भन्ने नाम थिएन, पिपलको वृक्षमुनि टक्क आसन ओछ्याएर अनि त्यो आसनमा उहाँ बस्नुभयो। जब उहाँले आसन बिछाइदिइसक्दाखेरि नै अब त्यो ज्ञान पाउने आसन हो नि त, अब आखिरीको उहाँको ज्ञान पाउने ठाउँ हो त्यो। त्यसो हुँदा उहाँको त्यो पारमिताले गर्दाखेरि आसन पनि आफै आफ राम्रो बनेर आउँछ, राम्रो बनेर आउँछ। त्यतिखेरै उहाँले अधिष्ठान पनि गर्नुभयो, जबसम्म ज्ञान पाउँदिनँ तबसम्म म उठ्दिनँ भनेर उहाँले अधिष्ठान गर्नुभयो। जबसम्म ज्ञान पाउँदिनँ तबसम्म म उठ्दिनँ। योगीहरूले अब त्यो अधिष्ठान गर्न त सक्नुहुन्न, सक्नुभयो भने चाहिँ जबसम्म एक घन्टा पुरा हुन्न तबसम्म म उठ्दिनँ भन्न चाहिँ सक्नुहुन्छ। सक्नुहुन्छ कि सक्नुहुन्न? यो पहिल्यै दिन भनिदिन पर्ने रहेछ कि, नभए यो उठ्दै हिँड्दै गर्ने रोकिन्थ्यो कि भन्ने नि त। उहाँले जबसम्म ज्ञान पाउँदिनँ तबसम्म म उठ्दिनँ भनेपछि त अब कहिले ज्ञान नभए कहिले पनि उठ्दिनँ, अधिष्ठान त्यो हो नि त। जब त्यो अधिष्ठान हुँदाखेरि नै भूकम्प अलिकति हुन्छ उहाँको अधिष्ठानले। अनि के हो भन्दा ऊ देवलोकमा थाहा भयो। अनि मारदेवले ए बुद्ध उत्पत्ति हुने बेला भएछ भनेर हटाउन आएर प्रयास गरेको हो नि त मारदेवले भगवानलाई त्यो ठाउँबाट। अन्तिम भगवानले पृथ्वीलाई साक्षी राखेर मारदेवलाई विजय गर्नुहुन्छ। उहाँको पुण्य यो पृथ्वीलाई थाहा छ भनेर। 4 असङ्ख्य 1 लाख कल्पको पुण्य होइन नि, यो एउटै कल्पको पुण्य मात्रै चाहिँ यो पृथ्वीलाई थाहा छ। पहिला पहिलाका अरू कल्पका पुण्य त यो पृथ्वी हो त होइन नि। यस्ता पृथ्वी जति कति बिते 4 असङ्ख्य 1 लाख कल्प। यस्ता पृथ्वी कति बिते अरे? 4 असङ्ख्य 1 लाख कल्प भन्दाखेरि यो शब्द 4 असङ्ख्य 1 लाख कल्प सजिलो भएको छ।
1 लाखमा शून्य कतिवटा हुन्छन्? शून्य कतिवटा? 5वटा। 1 लाखमा शून्य कतिवटा हुन्छन्? 5वटा। एकका पछि 5वटा शून्य भयो भने 1 लाख नै। एकका पछि 140वटा शून्य भयो भने एक असङ्ख्य। बुझ्नुभयो नि? एकका पछि 5वटा शून्यले 1 लाख, 10वटा हुने बित्तिकै 10 लाख, ए 10वटा भनेको छु, 6वटा हुने बित्तिकै 10 लाख, 7वटाले 1 करोड, 8वटाले 10 करोड, 9वटाले अरब, 10वटाले 10 अरब, 11वटाले खरब, 12वटाले 10 खरब, गर्दै गर्दै 140वटा शून्य पुऱ्याइदिनुहोस् त। अब हाम्रो हिसाबले भेट्छ, भेट्न नसक्दा त्यसलाई असङ्ख्य, एक असङ्ख्य। त्यो असङ्ख्य चाहिँ यो पृथ्वी है, एउटा पृथ्वी भयो, अनि पृथ्वी प्रलय भएर फेरि अर्को पृथ्वी, अनि त्यो प्रलय भएर अर्को पृथ्वी हो। र अनि असङ्ख्य अलिकति मात्रै हो 1 लाख भन्ने त असङ्ख्यको तुलनामा 4 असङ्ख्य 1 लाख कल्प। अनि त्यति पृथ्वीभरिको पुण्य त कति हो कति छ नि, तर उहाँले सिर्फ यो पृथ्वीबाट भाग्छन्। मार्दै भागे भनेपछि अनि बल्ल अनि देवताहरू, इन्द्रहरू, ब्रह्माहरू अब ज्ञान पाउने बेलामा हामीले सेवा गर्ने, हाम्रो सेवाकै छत्र छायाभित्रबाट नै ज्ञान पाउनुहुन्छ भनेर सेवा गर्न आउँछ। पहिले आएका थिए उहाँ, जब श्रोत्रिय ब्राह्मणले दिएको आसन बिछ्याउँदाखेरि नै देवताहरू सेवामा आइसकेका थिए। जब मारदेव आयो, मारदेव आएर युद्ध मच्चिन थाल्यो, देवताहरू सबै कता गए गए। परि आयो भने त सबै के गर्ने हो, देवताहरू सब भागाभाग भयो। फेरि ऊ त अब सबभन्दा माथिल्लो देवलोकको हो नि त, परनिमित्त वशवर्ती। अनि देवताहरू छैनन्। अनि मारदेव आखिरी एक्लै त्यतिखेर सिद्धार्थ कुमार बुद्ध भइसक्नु भएको थिएन। मारदेवलाई आफ्नो पुण्यको प्रभावले विजय प्राप्त गरिसक्नुभयो र मारदेव भाग्यो। भाग्दाखेरि अनि मारदेव फेरि त्यो बेलामा भगवानको त्यो पुण्य पारमी तेजले जगाइदिएर भूकम्प भए जतिमा कसैलाई अरूलाई हानि होइन, तिनै मारदेव र मारदेवका सेनाहरू मात्रै आत्तिँदै कालिँदै भाग्दाखेरि कति डराएर भागेको थियो भने एउटाले त्यो बजाउने बेन्जो पनि त्यहीँ छोडेर गएको थियो, भाग्दाखेरि झरेछ। अनि पछिबाट देवता ए यतिखेर मारदेवका सेनाहरू छन् कि छैनन् हेरे, ए छैनन्, ए छैनन् भने जाम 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 आयो भने भागौँ, बुझ्नुभयो नि। र कतिपय ए हामीलाई देवताको आड भयो भन्दा केहीको डर छैन भन्नुहुन्छ। साँच्चै मारदेव आउँदाखेरि सिद्धार्थ कुमारलाई बिचरा देवताहरू पनि सबै के भएको थिए, मारदेवसँग सामना गर्न, किन ऊ पनि बहुत शक्तिशाली हो नि त। बाहुम सहस्र निमित्त सायुधन्तम, शरीर भयङ्कर ठुलो शरीर बनाएर हात हजारौँ हात बनाएर हजारौँ हातमा हतियार लिएर चाहिँ आएको त्यो एउटाको, उसका सेना उस्तै छन् फेरि। भन्दाखेरि अब उसँग को सामना गर्ने? सामना गर्न दुःख छ कि छैन? तर बोधिसत्व अलिकति पनि नहल्लिकन आफ्नो पुण्यको तेजले गर्दाखेरि उहाँले जित्नुभयो। पुण्यको तेजले मारदेव जस्ताको त केही लाग्दैन भनेदेखि अरू कोहीसँग डराउन को तेज छ भने, बुझ्नुभयो नि, मारदेव जस्तासँग त डराउन परेन। र त्यतिखेर पछिबाट देवता आउँदाखेरि ए मारदेवका सिपाहीले के के विधिवंश गरे भनेर हेर्दाखेरि अनि इन्द्रले त्यो व्यञ्जो भेट्छ हाम्रो छ भनेर पञ्चशिख देवतालाई देखायो इन्द्रले। र त्यस प्रकारको उहाँको अधिष्ठान अनुसारले सफल प्राप्त गर्नुभएको थियो। सफल प्राप्त गरिसकेर हेर्दाखेरि ती गल्ती आचरण गर्ने व्यक्तिहरू, शरीरलाई जलाएका छन्, कसैले पानीमा डुबाएका छन्। सुत्दाखेरि पनि सबै काँडा सर यसरी त सारा राखे सबैतिर, अनि त्यो बिचमा अलिकति शरीर अट्ने जति मात्रै राखे। यसो हल्ले पनि काँडाले च्वास्सै पार्छ, उता हल्ले पनि च्वास्सै पार्छ। यो शरीर अब कति मात्तेको छ, राम्रो सुताउँदा पनि घरि यता कोल्टिन्छ, घरि उता कोल्टिन्छ। यो शरीर मात्तेको शरीरलाई मात्तिन दिएर ज्ञान नपाइएको, यसलाई दुःख दिनुपर्छ भनेर सुत्दाखेरि पनि काँडाहरू त्यसरी राखेर, अनि तल पनि सबै बालुवाहरू बिछ्याएर बिजाओस्, अनि सिरानी पनि ढुङ्गाको सिरानी। तपाईँ हामी रुईको सिरानी त कहिलेकाहीँ साह्रो हुन्छ होइन, के को सिरानी अरे? र त्यस प्रकारले आचरण गर्ने व्यक्तिहरू निभाउन पर्ने क्लेशलाई हो, जलाउन पर्ने क्लेशलाई हो। अहिले दुःख दिएका छन् शरीरलाई, उल्टो भयो। दुःखो अनरियो अनर्थ संहितो। दुःख यो मार्ग दुःख मात्रै हो, अनरियो यो मार्गमा आर्य हुने भन्ने छैन। जति आचरण गरे पनि आर्य हुनलाई कुनै पारमिता पनि बन्दैन। बरु केही नभए पनि अलिकति भोजन दान गरेर यो दानको प्रभावले यो दुःख संसारबाट छुटकारा हुन पाऊँ भनेर दान गरे पनि पारमिता भन्छ नि। तर तिनीहरूको त्यस्तै कठोर आचरण गरेका छन्, कैयौँ वर्ष लगाएर आचरण गरेका हुन्छन्, तर निर्वाणको लागि केही सहयोग पनि हुँदैन भन्दाखेरि त कति नोक्सान भयो। अनि ती व्यक्तिहरूलाई गएर ए तपाईँहरूको बाटो त गल्ती भयो, त्यसरी आचरण गर्ने होइन भन्ने भने अब ती व्यक्तिले रुचाउँछन्, किन उसले मानेको छ नि त। अनि त्यहाँबाट उनका चेलाहरू पनि फेरि उस्तै छन्, चेलाहरू पनि हाम्रा गुरु यस्तरी कठोर हिसाबले आचरण गर्नुहुन्छ हाम्रा गुरु। अनि चेलाहरू पनि उसका गुरु र मेरा गुरु, उसका भगवान र मेरा भगवान भन्दै चेलाहरूमा पनि झगडा हुन्छ कि हुन्न? हाम्रा भगवान ठुला, उसले हाम्रा ठुला, हाम्रा भगवान यस्तो शक्तिशाली हुनुहुन्छ, यसरी आचरण गर्नुहुन्छ। भगवान बुद्धको त देखाउटी केही पनि छैन, छ त? देखाउटी भने केही पनि छैन। पहिला केही नखाई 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 आचरण गर्नुभयो, ज्ञान मिलेन। पानी धरी म पिउँदिनँ भनेर सबै त्यागेर आचरण गर्नुभयो। आचरण गर्दाखेरि पनि ज्ञान मिल्दैन। यदि यो सासलाई रोक्ने भने ज्ञान पाइन्छ कि? उहाँले त किसिम किसिम आचरण गर्नुभएको हो नि, कसैले गर्न नसक्ने आचरण गर्नुभएको हो। त्यो आचरणलाई भन्छ दुःख र चर्य भनेर। कसै कसैले दुःख चर्य भन्छन्, दुःख चर्य होइन, दुःख र चर्य। कर भनेको गर्न, कठिनाइ भएको, कसैले गर्न नसक्ने अति कठिनाइ भएको आचरण गर्नुभएको। नाकमुख दुवै बन्द गरेर पनि बस्नुभयो, कानबाट हावा निस्किने रहेछ। अब उहाँ अन्तिम सम्मा सम्बुद्ध ज्ञान पाउने व्यक्ति हुँदाखेरि, पश्चिम भवेको व्यक्ति हुँदाखेरि उहाँ यत्तिकै त मर्नुहुन्न नि, कर्मले बचाएको छ। अनि भन्न रिगाउटो चढेर लड्नुहुन्छ आचरण गर्दा गर्दै। देवताहरूले आएर ए सिद्धार्थ कुमार मऱ्यो भने त ज्ञान कसले पाउने, कसले हामीलाई उपदेश गर्ने, मर्न दिन हुन्न भनेर देवताहरू आएर चाहिँ हे गौतम, तपाईँले केही पनि खानुहुन्न भने पनि पर्वाह छैन, नखानुहोस्, तर हामीलाई आहार दिनको लागि मौका दिनुहोस्। तपाईँले केही पनि नखानुहोस्, तपाईँलाई आहार परिपूर्ण हुनको लागि हामी यिनी रौँका प्वालबाट आहार सबै तपाईँको शरीरमा प्रवेश गराइदिन्छौँ, देव आहार। यिनी रौँका प्वालबाट प्रवेश गराइदिएपछि तपाईँ जति वर्ष नखाए पनि केही हुन्न देवताले। अनि त्यसरी देवताले रौँका प्वालबाट आहार दियो भने त बाहिरबाट देख्दाखेरि केही नखाइकन आचरण गर्नुभएको छ, केही नखाइकन अझैसम्म बाँच्नुभयो भन्ने हुन्छ। आहार त देव आहार जति सबै यहाँ रौँका पालबाट सबै शरीरभरि पुगिरहेको छ भन्दाखेरि त त्यो जनतालाई ठगे जस्तो भएन त। भगवानको सोझोपनाले गर्दा जनतालाई झुक्क्याउने काम पनि गर्नुहुन्न। ए देवता हो, म त चोरी आहार लिन्न, मैले आहार लिएँ भने सबैकै अगाडि लिन्छु, मैले आहार नखाजै गएर रौँका पालबाट चोरी आहार म लिन्न। अनि त्यहाँदेखिबाट उहाँ भिक्षाटन गरेर भोजन लिनुभयो, भोजन पनि लिनु, पञ्चवर्गीले पनि त्यागेर जानु, बुझ्नुभयो नि। र भन्न खोजेको आचरण गल्ती भइदिँदाखेरि कार्यलाई कष्ट दिएर, यो शरीर त कार्य हो नि त, यो पञ्चखण्ड चाहिँ के हो? कार्य हो। अहिले यो तण्हा, उपादान, कर्म यिनी क्लेशहरू चाहिँ अरू हो कि कारण हो? कारण हो। अर्को जातिमा पुर्याउने यो कारणले, बुझ्नुभयो नि। कारण यहाँबाट काटिदिने भने जातिमा पुग्छ त? निभाउनु पर्ने कारण हो। अहिले कार्यलाई गएर कष्ट दिइरहेका छन्, आचरण गल्ती छ। त्यही भएर यता अभिभूले पनि दुनाथ मचुना सेना नलगार कुञ्जरो, मृत्युका सेना सिपाहीलाई चाहिँ धुलो पिठो बनाइदिनु। जुन व्यक्ति अहिले भगवानको शासन भेटेको बेलामा सही प्रकारको मध्यम मार्ग अनुसारले आचरण गर्छ। मध्यम मार्ग भन्दाखेरि भगवानले आचरण गर्ने व्यक्तिले शरीरलाई दुःख दिएर पनि आचरण गर्न पर्दैन। दुःख दिएर गरेको आचरणले ज्ञान पाइँदैन, पाइन्छ? पाइँदैन। शरीरलाई साह्रै स्वार्थीमा चुर्लुम्म डुबेर पनि हुँदैन, यो तृष्णाको पछि लागेर पनि हुँदैन। हुन्छ त? हुँदैन, हुँदैन। अब बस्यो, खोइ भएन समाधि भएर, अनि यस्तो गर्दा गर्दै अनि झुल्दाखेरि झसङ्ग भएर ए म निदाउन पो लागेको रहेछु भन्ने खाले भइदियो भने त्यो पनि धेरै स्वार्थीमा गयो। केमा गयो? बस्न सक्नको लागि भन्दा यो शरीरका यिनी हड्डी जोड्नेहरू नसाहरू उसको उसको जग्गामा छन्, उसको उसको जग्गामा भएका सिधा हुँदाखेरि धेरै बेरसम्म हामीलाई कडा वेदना भएर आउँदैन। यदि यसो हुँदै गयो भने यताका नसा तानिँदै जान्छन्, अनि धेरै पछि त अनि यो दुख्न थाल्छ, यसो गर्न पर्यो, यता फर्काइदिनु पर्यो, बुझ्नुभयो नि। त्यो दुःख वेदना छिट्टै नहोस् भन्नको खातिर शरीरलाई सिधा राखिदियो, अनि आँखा मुख बन्द गरेर यतिलाई श्वास निस्क्यो पस्यो, निस्किन्छ पस्छ, निस्किन्छ पस्छ, त्यसलाई मात्रै त्यति हेरिदिने हो। दुःख गर्न पनि परेन, पर्यो त? परेन। निस्किँदा पनि जान्दिने, भित्र बस्दा पनि जान्दिने, सिर्फ दरमान काम हो। के हो? दरमान काम हो। द्वारपाल भने पनि हुन्छ, दरमान भने पनि हुन्छ। यो ढोकामा ठ्याक्क बस्दियो, अनि यहाँबाट निस्केकोलाई पनि जान्दियो, भित्र बस्दा पनि निस्किँदा पनि जान्दियो, भित्र बस्दा पनि, त्यति मात्रै सुरुमा हो। त्यो आधी घन्टासम्म एकनास जान्न सकियो भने त तपाईँ हामीलाई समाधि हुन थालिगयो, बुझ्नुभयो नि। आधी घन्टासम्म मन कतै नगइकन एकाग्र हुन सक्यो भने तपाईँ हामीले त्यत्तिको समाधिले विपश्यनामा जान हुन्छ। विपश्यना क्षणिक समाधिबाट नै जाने हो, बुझ्नुभयो नि। अनि विपश्यना भन्ने पनि केही दुःखको कुरा पनि होइन। जब यहाँ एकाग्र भयो, एकाग्र भएपछि यहाँको भिडियो हेर्ने हो। यो सिसा हो, यो शरीर चाहिँ के हो? यहाँभित्रका अनेक प्रकारका नाटकहरू चाहिँ भिडियो, बुझ्नुभयो नि। सुरुमा त सिसाको आडबाट समाधि लिने, अनि त्यहाँबाट यो भिडियो हेर्न थाल्ने, मनको र रूपको, के के को भिडियो हेर्दाखेरि सिसालाई छोडिदिने, सिसालाई नहेर्ने, बुझ्नुभयो नि। सुरुमा त अब श्वासमा एकाग्र भयो भनेदेखि अब कहाँ दुख्छ, कहाँ पोल्छ, कहाँ झमझमाउँछ, कहाँ सिल्का हान्छ, के के हुन्छ त्यसलाई हेर्दै जाने हो। यहाँको घरि खुट्टामा भनिन्छ, घरि टाउकामा, घरि हातमा, घरि कहाँ भन्ने छ नि। पहिला सुरुमा त यहाँ उहाँ छ कि छैन? यहाँ उहाँ केले दिएको छ भन्दाखेरि प्रज्ञप्तिले दिएको। यहाँ भने खुट्टामा भने चाहिँ खुट्टो प्रज्ञप्ति हो नि त। भएको स्वभाव चाहिँ परमार्थ हो, बुझ्नुभयो नि? खुट्टो चाहिँ प्रज्ञप्ति हो। यो सबै शरीरैभरि टकटुकै परमार्थ भरिएको छ नि, सबै परमार्थ मात्रै हो। परमार्थको समूहबाट प्रज्ञप्ति जस्तो देखिन गएको हुन त सबै परमार्थ हो, तर हामीले यसलाई समूहलाई लिएर हेर्दाखेरि प्रज्ञप्ति भइदिएको हो नि त। अनि आफूले हेर्दाखेरि जो पहिला पहिला हात खुट्टा ज्यान टाउको यिनी नाम दिएका जति सबै बिर्सिनुहोस्, त्यसलाई वास्ता नगर्नुहोस्। अनि नामलाई हटाइदिनुहोस्। नाम हटाएर यो मुस्लो आकारलाई पनि ध्यान नदिनुहोस्। जब भिडियो खोलेपछि सिसालाई ध्यान नदिनुहोस्, नक्सालाई हेर्नु, कान टाउको भन्ने यो आकारलाई ध्यान नदिनुहोस्, स्वभावलाई ध्यान दिनुहोस्। जस्तै कि योगीहरू अहिले सबैले आँखा खुल्ला राख्नुभएको छ नि, अहिले यहाँ काय र फट्ब यहाँ फस्स भयो, फस्स भनेको ठोकिएको हो नि त। काय र फट्ब, काय भने कुन चाहिँ हो? यहाँ भइएको जुन प्रसाद जो छ त्यो काय हो। फट्ब भन्ने कुन चाहिँ हो? अहिले यसभित्रको फट्ब बताउनुहोस् त मलाई, कुन चाहिँ त्यसलाई फट्ब भन्ने? हुन त मैले फट्बको बारेमा शिविरै पछि भनिरहेको छु, तमहरूले त्यसलाई राम्रो प्रकारले ध्यान नदिनाले। फट्बमा पृथ्वी हुन्छ, तेज हुन्छ, वायु हुन्छ। आपलाई छोडिदिनुहोस्, आपलाई छोडिदिनु, किन भन्दा आपको स्पर्श अनुभूति गर्न सकिन्न। पृथ्वी, तेज, वायु। अनि फट्ब धातु भन्ने बित्तिकै पृथ्वी, तेज, वायु। पृथ्वीको स्वभाव साह्रो, गिलो, नरम, कडा पृथ्वीको स्वभाव हो। खस्रो पनि हुन्छ, नरम पनि हुन्छ, साह्रो पनि हुन्छ, गिलो हुन्छ। भारी पृथ्वी हुन्छ, हल्का पृथ्वी हुन्छ। हल्का पृथ्वी माथि माथि। अहिले यहाँ खाली जग्गा छ नि, अहिले यो खाली भोरीमा यहाँ पृथ्वी कति छ हल्का। तपाईँ हामीले सास फेर्दाखेरि कति पस्छ पस्छ यहाँ, बुझ्नुभयो नि? पहिला पहिला देखिन्थ्यो चटाइको भित्रको चिम्का घर हुँदाखेरि ठिक्क घाम आए, घामको ज्योति आएको ठाउँमा घामको ज्योतिको लान्जामा हेर्दाखेरि त्यहाँ मसिना यत्तिकै उडिराखेको देखिन्थ्यो। किन भन्दा त्यसलाई देख्न सक्ने उज्यालो प्रकाश त्यहाँ मिल्यो नि त। अहिले यहाँ चाहिँ त्यो उज्यालो प्रकाश देखेन। यिनी आँखालाई यत्तिको उज्यालोमा त्यो हल्का पृथ्वी देख्न सकिँदैन, बुझ्नुभयो नि? त्यो देख्ने पनि त्यही प्रज्ञप्ति हो नि। त्यो प्रज्ञप्ति पनि हल्का पृथ्वी हुन्छ भन्ने। जस्तै आगो बाल्दा धुवाँ उड्छ कि उड्दैन? त्यो धुवाँ माथि गएर के हुन्छ? ध्वासो। पृथ्वी हो नि त्यो, हल्का पृथ्वी। के हो? हल्का पृथ्वी। भारी पृथ्वी हुन्छ, हल्का पृथ्वी हुन्छ, साह्रो पृथ्वी हुन्छ, गिलो पृथ्वी हुन्छ। तेज, तातो तेज हुन्छ, चिसो तेज हुन्छ। वायु घुचाड्ने पनि हुन्छ, अडाउने पनि हुन्छ। अहिले यहाँ ठोक्कियो भन्दाखेरि कि साह्रो ठोक्किन पर्यो, कि चिसो ठोक्किन पर्यो, कि तातो ठोक्किन पर्यो, कि घुचाडेको जस्तो ठोक्किन पर्यो, कि अडाइराखेको जस्तो ठोक्किन पर्यो, बुझ्नुभयो नि? गर्दाखेरि फट्ब भन्ने बित्तिकै पृथ्वी, तेज, वायु। अब यहाँ पनि पृथ्वी, आप, तेज र वायु नै छ नि।
तर जुन फट्व धातुबाट काम गर्दाखेरि यिनी तीन प्रकारकाले काम गर्छ, बुझ्नुभयो नि? यिनी तीन प्रकारले काम गर्छ भन्दा त्यो तीन प्रकारको फट्व धातुलाई भित्रबाट ज्ञानले जानेको छ भने कटोराले ठोकेको हो त? कटोराले ठोकेको हो त? भित्र ज्ञानले पञ्चखण्डलाई, सत्काय खण्डलाई जानिसकेको व्यक्तिलाई हातमा ठोकेको हो त? हातमा हो त? कटोरो पनि होइन, हात पनि। काय र फड्व स्पर्श भयो, ठोकिँदाखेरि चिसोको अनुभूति भयो। ठोकिँदाखेरि के भयो? चिसोको अनुभूति भयो। अब यहाँ फड्व धातु हो, यता काय भयो, यिनको स्पर्शमा चिसोको अनुभूति भयो। योगीहरूले चाहिँ कटौरालाई पनि नहेर्नु, हातलाई पनि नहेर्नु हो, यो चिसोको अनुभूतिलाई हेरिदिनु। चिसोको अनुभूति आँखाले पनि देखिँदैन, समाएर पनि समाइन्न। तर त्यो चिसोको अनुभूति अघि थियो कि अहिले भर्खर हो? अहिले ठोकेको क्षणिकमा भएको हो नि, अघि थियो, अहिले नयाँ उत्पत्ति भएको, नयाँ उत्पत्ति भएर आएको रूपखण्ड, नयाँ उत्पत्ति भएर आएको, त्यसमा चिसोको अनुभूति भयो कि भएन? त्यो कायमा चिसोको अनुभूति भयो हो। त्यो चिसोको अनुभूति गर्ने वेदना खण्ड, चिसोको अनुभूति गर्ने त्यो चिसोलाई यो सम्झना चित्तले पनि सम्झेको छ कि छैन? हो, त्यो सम्झेको संज्ञा खण्ड। अनि यिनी कारण जुटाएर चिसो उत्पत्ति गराएको छ कि छैन त्यहाँ? त्यो स्पर्शले उत्पत्ति गराएको छ कि छैन? हो, त्यो गराउने संस्कार खण्ड। चिसो भएर जान्नेको मन पनि छ कि छैन? जानेको विज्ञान खण्ड। त्यसो भए चिसो भन्ने बित्तिकै खण्ड कति? 5 खण्ड हो। यो चिसो नयाँ उत्पत्ति भएको भन्नेलाई ध्यान दिनुभयो भने कायानुपसना सतिपट्ठान हुन्छ। रूपलाई हेर्नुभयो, चिसोको अनुभूति गरेकालाई ध्यान दिएर हेर्नुभयो भने वेदनानुपसना सतिपट्ठान हुन्छ। चिसो जानेकोलाई ध्यान दिएर हेर्नुभयो भने चित्त अनुपसना सतिपट्ठान हुन्छ। चिसो तातो केही पनि नलिकन जस्तै ठोकियो उत्पत्ति भयो स्वभाव एउटा। अहिले अब यहाँ सबैले हेर्नुभएको छ नि, यहाँ अब बर्रै ठोकियो, बर्रै ठोकियो भने सबैतिर उत्पत्ति भयो कि भएन? सबैतिर उत्पत्ति भयो, बुझ्नुभयो नि? अनि विपश्यना व्यक्तिले यसलाई योलाई पनि लिने होइन, हातलाई पनि, यताको हातलाई पनि लिने होइन। अनि यसमा ठोकेर जुन उत्पत्ति हुन्छ त्यो उत्पत्ति भएकालाई मात्रै ध्यान दिने हो। उत्पत्ति भएकामा कुनै आकार छ त? उत्पत्ति भएकालाई मात्रै हो। अनि हेर्ने व्यक्तिले चिसो तातो त्यतापट्टि पनि गएन, त्यो अनुभूति गरेतिर अनुभूतिको अनित्यलाई हेर्नेतिर पनि गएन, जान्ने चित्ततिर पनि गएन। उत्पत्ति मात्रै छ, विनाश मात्रै छ, उत्पत्ति विनाश, उत्पत्ति विनाश। यमकिञ्चि समुदय धम्मम सब्बम तम निरोध धम्मन्ति। जति उत्पत्ति हुन्छ उति विनाश भइरहेछ, उत्पत्ति विनाश मात्रै छ भनेर, उत्पत्ति विनाश मात्रै भनेर त्यसैलाई मात्रै हेर्दै जाने हो भने धम्मानुपसना सतिपट्ठान, 4 सतिपट्ठान। यति चिसो एउटाबाट 4 सतिपट्ठानले नै आफूलाई इच्छा लाए अनुसारले हेर्न सकिन्छ। कायबाट हेरे पनि हुन्छ, वेदनाबाट हेरे पनि हुन्छ, चित्तबाट हेरे पनि हुन्छ, धम्मबाट हेरे पनि हुन्छ। अर्थकथामा चाहिँ संज्ञा र सङ्खार खण्डलाई हेरेको धम्मानुपसना सतिपट्ठान भनेर अर्थकथामा बताउनु भएको छ। तर भगवानको बाणीमा चाहिँ महासतिपट्ठान सूत्रमा चाहिँ त्यसरी छुट्याएर बताउनु भएको छैन। भगवानको उपदेशमा चाहिँ जुन उत्पत्ति छ त्यो विनाश मात्रै छ। आखिरी हात खुट्टा ज्यान टाउको चिसो तातो केही नलिकन उत्पत्ति विनाश, उत्पत्ति विनाश हो। त्यो उत्पत्ति विनाशलाई मात्रै सिधै हेर्न सक्यो भने धम्मानुपसना सतिपट्ठानमा गयो।
अहिले यहाँ आँखा, कान, नाक, जिब्रो, शरीर, मन सबैतिर उत्पत्ति हुन्छ नि। पञ्चखण्ड त जहीँ पनि उत्पत्ति हुन्छ कि हुन्न? जहीँ पनि उत्पत्ति हुन्छ। कानमा ठोक्किने अरू ठोक्किन्छ कि शब्द? शब्द ठोक्किन्छ। ए मान्छेको आवाज हो, ए यो कुकुरको आवाज हो, यो गोरुको आवाज हो, यो भैँसीको आवाज हो। त्यतापट्टि जाने बित्तिकै त्यो प्रज्ञप्तिमा गयो। बुझ्नुभयो नि? मैले सुनेको मनलाई उत्पत्ति विनाश हेर्छु, चार्जैलाई सुरु गर्छु भनेर आवाजको मान्छेको, कुकुरको, के को आवाज भन्नेतिर ढल्कियो भन्ने बित्तिकै त्यो प्रज्ञप्तिमा गयो, परमार्थ होइन। कानमा न मान्छे न कुकुर न केही ठोक्किने सिर्फ शब्द मात्रै हो। बुझ्नुभयो नि? अनि शब्द मात्रै ठोक्किने हो। अनि उत्पत्ति पनि यो कानमा हुने हो। उत्पत्ति पनि कहाँ हुने हो? कानमा हुने हो। कानमा उत्पत्ति भएकोलाई आफूले विपश्यना हेर्ने व्यक्तिले यताको आवाज हो, उताको आवाज हो, उताको आवाज हो भन्नतिर लाग्यो भने त्यो पनि प्रज्ञप्तिमा गइगयो। साँच्चै परमार्थ भएको बेलामा आवाज ठोकेको छ, उत्पत्ति भएछ, कहाँबाट आएको भनेर अनुमान लाग्दैन। बुझ्नुभयो नि? कहाँबाट आएको भनेर अनुमानतिर जाने बित्तिकै प्रज्ञप्तिमा गइगयो, त्यो परमार्थबाट बाहिर भइगयो। योगीहरू बुझ्नुभएछ? र विशेष यो विपश्यनालाई चाहिँ अलि मसिनो गरी अलि गहिरो हिसाबले बुझ्नुभयो भने ध्यान गर्न धेरै सजिलो भइहाल्छ। ध्यान गर्न, उत्पत्ति विनाश हेर्न अप्ठ्यारो होइन, सुरुमा बुझ्नलाई चाहिँ अप्ठ्यारो हो। त्यसो हुँदाखेरि यसलाई सुन्दै मनन गर्दै, सुन्दै मनन गर्दै आफ्नो शरीरबाट केलाउँदै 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 जानुहोस्। जब छर्लङ्गै भयो भने तपाईँ हिँड्दै पनि विपश्यना गर्न सक्नुहुन्छ, खाँदै पनि विपश्यना गर्न सक्नुहुन्छ, कुनै अवस्थामा पनि विपश्यना गर्न सक्नुहुन्छ। कुनै अवस्थामा पनि विपश्यना गर्न सक्ने हुनुभयो भने मर्ने बेलामा पनि त्यो विपश्यना आफ्नो लागि बलियो आड भइदिइहाल्छ। ती व्यक्ति मरेर म कहाँ पुग्छु होला भनेर डराउन, किन भन्दा विपश्यना त्यतिसम्म आयो नि त। विपश्यना भन्ने हुन त कुशल चित्तबाट महाकुशल हो, महाकुशलमा पनि अरू अरू महाकुशलसँग मिल्दैन। किन मिल्दैन भन्दा चार आर्य सत्यलाई छुट्याएर जाने हो नि त त्यो बाटो। विपश्यना हुने बित्तिकै अनित्य दुःख अनात्मालाई उसले मनन गरिसकेको हुन्छ। अनित्य दुःख अनात्मालाई मनन गरिसक्दाखेरि यो दृष्टि आउन पाउँछ त। जब उत्पत्ति विनाश राम्रो देख्दै गएपछि त उसले अनित्य दुःख अनात्मा मनन गरिसकेको हुन्छ। अनि यतिको धर्म सुनिरहेका व्यक्ति, प्रतीत्यसमुत्पाद देशना सुनिरहेका व्यक्तिमा दृष्टि आउने कुरै छैन। छ त? अलिकति धर्मको आधार बलियो नभएका व्यक्तिमा चाहिँ भगवानको पालामा थियो नि छन्द। छन्द पहिला भगवान छन्जेल चाहिँ धर्म सुन्न पनि त्यति ध्यान दिएनन्। भगवानले धर्म देशना गरिराख्नुहुन्छ, उनी भगवानको देशना उता चलिरहेछ, यता गफ गरिरहेका हुन्छ। भगवान र म सँगै हो नि जन्मेका, एकै दिन जन्मेका हौँ नि। म त सानैदेखि उहाँको धुलो खेल्ने साथी हुँ। जो पनि भगवानको साथी हुन खोज्छन् कि खोज्दैनन्? खोज्छन्। अब कोही कोही व्यक्ति यसो देशका नेताहरू, अलि ठुल्ठुला नेताहरूसँग फोटो खिच्न पायो भने त कति गफ गर्छन् होइन। म त उहाँसँग धुलो खेल्ने साथी हुँ नि, जहीँ जाँदा पनि रथ हाँक्ने सारथी नै मै हुँ। अन्तिम जङ्गल जाँदा पनि पछि गएर पछि जङ्गलसम्म आधी बाटोसम्म पुर्याउने मै हुँ। तपाईँहरू अहिले आएर ठुला भनिदिनुहुन्छ भन्ने गफ हानिहाल्ने। त्यसैमै रमाएकोले गर्दाखेरि भगवान्ले 35 वर्षको उमेरमा ज्ञान पाउँदा उनी पनि 35 वर्ष नै पुगेका थिए नि त। 80 वर्षको उमेरमा परिनिर्वाण हुने बेलासम्म केही ज्ञान पनि छैन। पछि ब्रह्मदण्ड दिएपछि बल्ल अनि सबै भिक्षुहरूले ब्रह्मदण्ड दिए। ब्रह्मदण्ड दिए भनेको चाहिँ उनलाई वास्ता गर्न छोडिदिए, वास्ता गर्न छोड्दै पुछाइ गर्न छोडे।
उनी उनको धुनमा छन्, कोही उनीसँग गइदिन्न। यदि उनी आएर सोधे भने सोधेको एउटा सोद्धा एउटा सोधेको जवाब दिन्छन्, सक्यो, फेरि अरू चर्चा हुने भन्ने छैन। सोधेको एउटा सोद्धा त्यति एउटा जवाब दिन्छन्, सक्यो। त्यसरी हो ब्रह्मदण्ड चाहिँ। उनले गल्ती गर्दैछन्, नदेखे चाहिँ गरिदिन्छन्, गल्ती गरे पनि गएर सम्झाउन्नन्, जे गरे पनि उनलाई फ्रिडम छोडिदिएकोलाई ब्रह्मदण्ड भनिन्छ। तपाईँ हामीले चाहिँ त्यसलाई चाहिँ गएर डेमोक्रेसी भन्न पुगिन्छ नि त, त्यसलाई रुचाउन पुगिन्छ उस्तै परे। त्यो ब्रह्मदण्ड हो। त्यो के हो? ब्रह्मदण्ड हो। अनि अब कसैले जे गरे पनि कसैले उनलाई सम्झाउन पनि बुझाउन पनि केही वास्तै गर्दैन भनेपछि त आफ्नो समुदायको नै होइन जस्तो भइँदैन त। अनि कसैले पनि वास्ता नगर्दाखेरि अब उनी ठुलो हुने गफ गर्ने जग्गा पनि सकियो नि त, छैन नि त। अनि बल्ल ला म त ज्ञान पाएकै छैन, म त अझैसम्म केही पनि ज्ञान पाएको छैन, अहिले त मसँग त भन्तेहरू पनि बोल्न साह्रै बोल्न चाहनुहुन्न, मैले गएर सोधेँ भने सोधेको मात्रै एउटा जवाब दिनुभयो अनि आफ्नै मौनमा रहनुहुन्छ, अरू अरूसँग चाहिँ राम्रै बोल्नुहुन्छ, मसँग चाहिँ अलि पर पर हुनुभयो, म त आखिरी एक्लो भएँ। अनि त्यसो हुँदाखेरि आखिरी आनन्दसँग जाँदाखेरि आनन्दले ध्यान बस्नलाई भन्नुहुन्छ। अनि सम्पूर्ण अनित्य, सम्पूर्ण यो अनात्मा हो। जब भन्दाखेरि अब म ध्यान नबस्ने भने हुँदैन भनेर बल्ल कोसिस गरेका 80 वर्षको उमेरमा, कति वर्षको उमेरमा। अनि कोसिस गर्दाखेरि ती पनि पारमीवाला व्यक्ति त हुन् नि, अहङ्कारले पो रोकिराखेको हो नि त। कतिपय पारमीवाला व्यक्ति पनि त्यो अहङ्कारले रोक्दा रोक्दै रोक्दा रोक्दै आयु सकिन्छ, त्यो पारमी बेकार हुन्छ। अनि ध्यान बस्दा बस्दै बस्दा बस्दै समाधिको लक्षण राम्रो हुँदै हुँदै प्रज्ञा सुरु भयो। अनि उनको अनुभवमा त सबै उत्पत्ति र विनाश, उत्पत्ति सबै यहाँ चुट्टिँदै झर्दै चुट्टिँदै झर्दै गरे जस्तो सबै बर्बर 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 भएको देख्छन्। अनि राम्रो हेर्दाखेरि त हात खुट्टा केही पनि छैन। अनि त्यहाँ ला यो के भएको यस्तो, ला त्यो धर्ममा नछिपेका नि त त्यो व्यक्ति, ला बर्बाद रहेछ यो त, यो त के के भयो, ला मैले के को आड लिने, आखिरी म अडिने ठाउँ त रहेनछ। उत्पत्ति विनाश देखेका नि उनले राम्रोसँग, साँच्चै उत्पत्ति विनाश देख्दाखेरि त आफ्नो खटनमा त केही पनि छैन। अब केही नभए पनि यो शरीर त मेरो हो नि भन्न त पाइएको थियो, आखिर त यहीँ पनि मेरो होइन, आफ्नो खटनमा केही पनि भनेपछि संसारमा आफ्नो आधार हुने केही पनि छैन। ला मैले के को आड लिने ला भन्दै त्यो डर पस्दिँदाखेरि अनि समाधि सबै झर्छ। फेरि त्यो ध्यान बस्दा बस्दै त्यो राम्रो लक्षण देखाउन थाल्यो र ला भनेर डर चाहिँ पस्यो भने सबै रित्तिन्छ फेरि, बुझ्नुभयो नि। अनि जब त्यसो हुन्छ ज्ञान चढ्दै जान्छ, जब उत्पत्ति विनाश राम्रो देख्छन् अनि आत्तिन्छन्, झरिहाल्छ फेरि। अनि आनन्दसँग मलाई यस्तो हुन्छ भन्थे, मलाई नत्याग्नुहोस् न तपाईँहरूले, म अब शरण परेँ नि हजुरहरूको, मलाई पनि उपदेश गर्नुहोस् भनेर पुरा बिलाना गर्दाखेरि अनि आनन्दले यसो हेर्नुभयो। आनन्द त अब भगवान्को नजिकै हुँदाखेरि कस्तो व्यक्तिलाई कस्तो अवस्थामा भगवान्ले कसरी उपदेश गरिदिनुहुन्थ्यो, आनन्दलाई त्यो अनुभव त धेरै छ कि छैन। अनि आनन्दले यिनी यतिखेर मलाई सबैले त्यागे भनेर मनमा चोट परेको छ, मनमा यस्तै चोट परेको बेलामा ज्ञान पाउन सक्दैनन्। त्यो मनमा चोट परेकोलाई पहिला हटाइदिनुपर्छ। अनि अर्को चोट यिनलाई, म यो बुढो भइसकेँ, भगवान् पनि परिनिर्वाण हुनुभयो, अब मेरो आड केही छैन, अब यो बुढेसकालमा म ज्ञान नपाइकन मऱ्यो भने त म त बिजोग भएँ नि, आत्तेका। अनि आनन्दले पहिला मन सन्तोष गराइदिनको लागि अनि छन्दलाई, छन्द तिमी किन आत्तेका, तिमी पनि अरहन्त ज्ञान पाउने पारमी भएकै व्यक्ति हौ नि भनिदिनु भयो। तिमी मामुली व्यक्ति कहाँ हौ र? किन आनन्दलाई थाहा छ नि त, भगवान्ले अन्तिममा यस प्रकारले ब्रह्मदण्ड दिएर पछि सम्झाउनु भन्दाखेरि आनन्दले यिनी पारमी भागी व्यक्ति हुन् भन्ने आनन्दलाई थाहा छ। हे छन्द, तिमी अरहन्त ज्ञान पाउने व्यक्ति हौ, तिमी पृथक जन्मै मर्ने व्यक्ति होइन हौ, तिमी पारमी पूर्ण भएका व्यक्ति हौ, किन आत्तिएका भन्दाखेरि त कति हो कति खुसी भए, ए म त ज्ञान पाउने व्यक्ति हुँ नि भनेर अघिको पिर जति सबै हरायो। अनि त्यो बेलामा यो प्रतीत्य समुत्पाद देशना गरिदिनुहुन्छ, कारण कार्यलाई राम्रो गरी बुझाइदिनुहुन्छ। उनले कारण कार्य यो खण्डको बारेमा नजान्दाखेरि आत्तिएका हुने त। जब त्यो बुझाइदिएर अनि आचरण गर्दाखेरि ज्ञान पाउँछ। ज्ञान पाउनको लागि एउटा मामुली कुराले पनि ठ्याक्कै रोकिदिन्छ, बुझ्नुभयो? र त्यसलाई कसरी हटाउन पर्छ, कसरी अगाडि बढ्ने हो भन्ने अब भोलि एक दिन बाँकी रहेको छ। आज चाहिँ समय पुरा भएकोले यतिमै समाप्त गरौँ। र यतिखेर सम्पूर्ण दानीदाताहरूलाई मैत्री राखी औषधि प्रत्यवेक्षण गरेर लिनुपर्छ र सबैले एक स्वरमा औषधि प्रत्यवेक्षण गरौँ। यो औषधिलाई वेदनाहरू दूर गरी काय सुरक्षित भई ध्यान भावना आचरण गर्नु र नयाँ पुराना वेदनाहरू नहुनको लागि सुस्वास्थ्यको लागि सेवन गर्दछौँ।